रवि लामिछानेको प्रसङ्गलाई लिएर यो तपाईँको चाहिँ सञ्चार माध्यममा राजनीतिक रूपमा बहस गर्नुपर्ने मैले विषयवस्तु देख्दिनँ। यो देशमा कति मान्छेलाई मुद्दा लागिरह होला।
हामी लोकतन्त्रलाई एकदम मान्छौँ। लोकतन्त्र भनेको चाहिँ जनताले भनेको कुरालाई मान्ने हो नि। हामी अराजकता छैनौँ नि।
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसमा म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। विगतमा जस्तै गरी आज पनि हामी समसामयिक राजनीतिक विषयवस्तुमा बहस गर्नका निम्ति यस कार्यक्रममा उपस्थित भएका छौँ। राजनीतिक परिवेश बदलिँदैछ, स्थितिहरू फेरबदलको सम्भावना देखिँदैछ। राजनीतिक नेतृत्वहरू पनि विभिन्न तरिकाले नोकझोक गर्नका निम्ति तमतयार भएर बसेको जस्तो देखिन्छ। हिजो मात्रै एउटा संसदीय समितिमा एकजना नेताले देखाएको रवाफ हेर्नुहुन्छ भने राणा शासनको झल्को दिने खालको देखिन्थ्यो। त्यो तौर तरिकाबाट उठेका सवाल जवाफहरू दिनका निम्ति बनेको संसदीय समितिहरू, विभिन्न खालका समितिहरूमा दिनुपर्ने प्रत्युत्तरलाई सहिष्णुतापूर्वक दिनुपर्ने प्रत्युत्तरलाई चाहिँ जुन तरिका, जुन शैली अपनाइयो त्यसले अवश्य पनि राणा शासनको झल्को देखाइरहेको थियो भने अर्कोतिर नेपालका प्रधानमन्त्री केपी ओली कुनै एउटा कार्यक्रममा त्यही झल्को दिने गरी अभिव्यक्ति दिइरहेका देखिन्छन्। के नेपालमा फेरि राणा शासन पुनरागमन सम्भव छ अथवा उहाँहरूले नै पुनरागमन गर्न खोज्नु भएको हो? यदि त्यसो हो भने इतिहासको पुनरावृत्ति हुँदैन भन्ने हामीले इतिहासमा पढ्ने गरेका थियौँ। यस्तै प्रसङ्गमा हेर्ने हो भने नेपालको राजनीतिक फेरबदलको दिशातिर गएको आशंका पनि गर्न थालिएको छ। केपी शर्मा ओलीले पछिल्लो पटक 2087मा मात्रै, 80-87मा मात्रै चाहिँ गएर के हुन्छ, संविधान संशोधन सम्भव छ भनेर भनिराख्नु भएको छ। यो विषयले काङ्ग्रेसमा तरङ्ग पैदा भएको छ। यही मौकाको फाइदा उठाउँदै नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी बीचमा संविधान संशोधनको विषयवस्तुमा छलफल हिजो भएको छ। माओवादीले संविधान संशोधनको महत्त्वपूर्ण विषयवस्तु छोएर चाहिँ सरकार गठन गर्यो भनेर विरोध जनाइरहेको माओवादी आज फेरि संविधान संशोधनको विषयवस्तुमा ऊ आफै छलफल गर्न गइराखेको छ। के हो प्रसङ्ग? कतै नेपालमा सरकार चेन्ज हुने सम्भावना बढेर गएको त होइन? यो छनक देखिन थालेको छ। केपी शर्मा ओलीले पछिल्लो पटक बोलिरहेका अभिव्यक्तिहरू त्यो दिशातिर उन्मुख पनि देखिन्छ भने रवि लामिछानेको छुट्टी अदालतबाट चाहिँ रवि लामिछाने निस्किएका छन्। धरौटी बुझाएर रवि लामिछाने निस्किसक्दाखेरि राजनीतिक तरङ्ग पनि अर्को पैदा हुने हो कि आशंका छ। सुरुवाती समयमा रवि लामिछानेहरू जसरी एमालेपट्टि खनिएका थिए, पछिल्लो समयमा रवि लामिछानेहरू एमालेप्रति कम खनिनुले कतै केही साँडगाँठ छ कि भन्ने आशंका पनि पैदा भएको छ। यिनै पेरिफेरीमै बसेर फेरि पनि आज हामी खुल्ला बहसमा छलफल गर्नका निम्ति हाम्रो स्टुडियोमा दुईजना वक्ताहरू उपस्थित हुनुहुन्छ। एकजना हुनुहुन्छ अधिवक्ता हुनुहुन्छ र उहाँ रासपा समर्थित पनि हुनुहुन्छ बसन्त फुयाल सर भने, अर्को एकजना हुनुहुन्छ नेकपा एमालेका नेता हुनुहुन्छ रामप्रसाद दङ्गाल सर। म उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
लो नमस्कार, तपाईँ मार्फत सबैलाई हार्दिक नमस्कार र धन्यवाद।
म अधिवक्ता सरतिर जान चाहेँ।
नमस्ते, नमस्ते, धन्यवाद।
अहिले पछिल्लो पटक जुन घटना घट्यो, सम्मानित अदालतले रवि लामिछानेलाई धरौटीमा रिहा गरेको अवस्था छ। आज रासपाका कार्यकर्ताहरू जुन तरिकाले हौसिएका छन्, कानुनी दृष्टिकोणबाट के आज हौसिन हतार भइसकेको स्थिति हो कि होइन?
अब यो हौसिएको भन्ने भन्दा पनि यसलाई खुसीको रूपमा, किनभने रास्वपाको सभापतिलाई जेलभित्रै राखेर, कब्जाभित्रै राखेर, जेलभित्रै राखेर चाहिँ यो मुद्दा अगाडि बढाउने हिसाबले बलियो आधार प्रमाणहरू बनाएर लिएर आएर जुन मुद्दा चलाइएको थियो, सम्मानित अदालतले उहाँलाई धरौटीमा छोडेर बाहिर बसेर पनि मुद्दा लड्न सक्नुहुन्छ भनेर दिएपछि त्यो खुसीको कुरा त हुन्छ नि। एउटा अभिभावकलाई कसैले थुनामा राखियो भने त्यो थुनाबाट कसैले मुक्त गराउँदाखेरि त्यसका बालबालिकाहरू, आफन्तहरू सबै खुसी त मान्छन् नि। त्यसलाई धेरै हौसिएको नभनौँ, त्यो ह्याप्पिनेस भनौँ, त्यसलाई त खुसीको क्षण हो। अब हाम्रो अभिभावक बाहिर पनि आउनुभयो, बाहिर बसेर मुद्दा लड्न पाउनुभयो भन्ने त्यसरी लिनुपर्छ यसलाई।
अदालतको आदेश हेर्नुहुन्छ, तपाईँ त कानुनको ज्ञाता पनि हुनुहुन्छ, अदालतको आदेश हेर्नुहुन्छ भने संसदीय समितिले के भनेको थियो त भन्दा रवि लामिछानेको सहकारीमा चाहिँ संलग्नता थिएन भनेर स्पष्टसँग भनेको थियो संसदीय समिति, छानबिन समितिले।
हजुर, एकदम एकदम।
तर अदालतले के भनेको छ भने सहकारी सङ्गठित अपराध र धन सम्पत्ति शुद्धिकरणमा उनको संलग्नता छैन भनेर भन्न नसकिने भनेर प्रष्टसँग भनेको छ।
र सम्पत्ति।
त्यो आदेश के हो त?
अब यो आदेशमा प्रायः लेख्ने चलन त्यस्तै हुन्छ। सो तपाईँको चाहिँ यो कसुरदार होइन भनेर क्लिन चिट दिन, सफाइ दिन त अहिले बेला होइन नि। त्यो चाहिँ अनुसन्धान सकिसकेपछि प्रक्रिया पुरा भइसकेपछि अदालतले यो ठिक या बेठिक, सरकारले लिएर आएको अभियोगको विषयमा चाहिँ सफाइ दिने कि नदिने भन्ने चाहिँ पछि हो। अहिले त केवल तिनवटा कुरा नै रह्यो, एउटा साधारण तारिकमा छोड्ने, एउटा धरोटीमा छोड्ने, एउटा भित्र राखेर अनुसन्धान गर्ने भन्ने यो अनुसन्धानको प्रक्रिया हो। त्यही भएर जे अदालतले गरेको छ सम्मानित अदालतलाई सम्मानै गर्नुपर्छ र ठिक गरेको छ भनेर भन्छु म चाहिँ।
अदालतमाथि हाम्रो कुनै प्रश्न होइन, मैले यति मात्रै सोच्न खोजेको हो कि संसदीय समितिले निर्दोष भनिसकेको रवि लामिछानेलाई अदालतले कसुरदार आदेश मार्फत कसुरदार ठहरायो कि ठहराएन मात्रै मैले
छैन, होइन, कसुरदार ठहराएन, केवल उसको चाहिँ कसुर गर्ने व्यक्तिहरूसँग सबैसँग कनेक्सन चाहिँ देखियो। त्यो देखियो कारणले गर्दा अहिले चाहिँ तिमी यदि धरोटी राखेर चाहिँ म अदालतमा आऊ, म अनुसन्धान गरिरहन्छु भनेर भने हो। त्यसलाई चाहिँ यो कसुरदार हो यो होइन भनेर भने
कसुरदारै भन्ने भन्दा पनि संसदीय समितिले चाहिँ क्लिन चिटै दिएको अवस्था थियो, तर उनको संलग्नता रहेन भनेर जुन व्याख्या गरेको छ नि त्यसले चाहिँ संलग्नता छ भन्ने।
होइन, अदालत छुट्टै पार्ट हो नि त, फेरि त्यसरी बुझ्नुपर्छ हामीले। अदालत त छुट्टै पार्ट हो नि, अनुसन्धान गर्ने प्रक्रिया हो नि। संसदीय समितिले चाहिँ एउटा किसिमको अनुसन्धान गर्यो, एउटा किसिमले अनुसन्धान गरेर चाहिँ सहकारीबाट लिएर आएको पैसाको भागमा चाहिँ उहाँ इन्भल्भ हुनुहुन्न, बाँकी रहेको अरू कुरा छ नि त, त्यहाँ सम्पत्ति शुद्धिकरण होला, अर्गनाइज क्राइम होला, के छ भन्ने कुरा त पछि बोल्छ नि त अदालतले फेरि।
म नेता दङ्गाल सरतिर आउन चाहेँ। सरकारले खुबै प्रयत्न गरेर नाभिदेखिको बल लगाएर कानुनी राज्य स्थापना गर्न खोजेको थियो। नाभिदेखिको बल लगाएर कानुनी राज्यको स्थापना गरेर रविलाई भित्रै राखेर चाहिँ अनुसन्धान गर्न खोजिरहेको थियो। सरकार सफल भयो या असफल भयो?
सबैभन्दा पहिले तपाईँको लोकप्रिय टिभी र यो बहस मार्फत सबैलाई म नमस्कार भन्न चाहन्छु। अघिदेखि तपाईँका प्रश्नहरू म सुनेर मलाई अलिकति तपाईँहरूले नबुझेको हो कि भन्ने जस्तो मलाई लागिरहेछ। अघि तपाईँले भन्दा के भन्नु भने यो देशमा राणा शासनको उदय हुन लाग्यो, यो हुन लाग्यो, त्यो हुन लाग्यो। तपाईँलाई म बताउन चाहन्छु, आज नेकपा एमालेको प्रसङ्ग उठाउनु भएको हो, केपी ओलीको प्रसङ्ग उठाउनु भएको हो भने यो देशमा सबैभन्दा पहिले राणा शासनको अन्त्य गर्नुपर्छ, गणतन्त्र स्थापना गर्नुपर्छ, सङ्घीय गणतन्त्र नेपालको स्थापना गर्नुपर्छ भनेर कम्युनिस्ट पार्टीको पहिलो घोषणापत्रमा लेखेर राणा शासन, पञ्चायत, राजतन्त्र सहयोगका विरुद्ध लडेको पार्टी हो। लोकतन्त्र नेकपा एमालेको पर्याय हो। त्यस कारणले
भीम रावलमाथि गरेको तपाईँहरूको व्यवहार लोकतन्त्रको पर्याय हो।
यो तपाईँलाई म राणा शासनको कुरा गर्दैछु, होइन यो कुरा त्यसकारण बुझ्नु पर्यो नि, तपाईँ जतिको पत्रकारले बुझ्नु पर्यो राणा शासन।
अहिलेको कुरा गरौँ न, राणा शासन त अब हामीले बुझेनौँ, हाम्रो भाषाले बुझेन, हाम्रो पुस्ताले बुझेन, तर हाम्रै पुस्ताले बुझ्ने भाषामा भनिदिनुहोस् कि भीम रावलमाथि गरिरहेको जुन कारवाही छ नि, मैले यो पुस्ताको प्रतिनिधित्व गरेर मैले तपाईँलाई प्रश्न गर्न चाहेँ।
भीम रावल नेकपा एमालेको आन्तरिक विषय हो। उहाँ यो नेकपा एमाले भित्र सबै पार्टीभित्र हुन्छन्, किन अनि सदा
अब आन्तरिक विषयवस्तु मात्रै रहेन नि त, बाहिर छतासुल्ला आइसकेपछि भीम रावललाई कारवाही गरेर तपाईँहरूले बाहिर लखटिसकेपछि
अनि लोकतन्त्रमा के चाहिँ भित्र रहन्छ? हो, लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष नै यही हो नि त।
कारवाही गर्नु पनि लोकतन्त्रै हो।
पञ्चायतकालमा मान्छे मर्दैन थिए, पञ्चायतकालमा हत्या हिंसा हुँदैन थियो, तर त्यो सबै लोक थिए। तर लोकतन्त्रको सुन्दर पक्ष भनेको के भने अहिले त बैठकहरूमै लाइभ गरेर तपाईँको चाहिँ मान्छेले सुन्न पाइरहेछन् नि त। त्यस कारणले म के भन्छु, एउटा कुरा के भन्छु भने यो भाष्य खडा नगरौँ। दोस्रो कुरा, रवि लामिछानेको प्रसङ्गलाई लिएर यो तपाईँको चाहिँ सञ्चार माध्यममा राजनीतिक रूपमा बहस गर्नुपर्ने मैले विषयवस्तु देख्दिनँ। यो देशमा कति मान्छेलाई मुद्दा लागिरह होलान्। हाम्रो देश, हामीले संविधानमा शक्ति पृथकीकरणको सिद्धान्तलाई अवलम्बन गरेका छौँ। कार्यपालिकाको आफ्नै छ, न्यायपालिकाको आफ्नै छ, संसदको आफ्नै छ। कार्यपालिका, व्यवस्थापिका र न्यायालय, यो शक्ति पृथकीकरणको सिद्धान्त होइन। सरकारसँग यसलाई जोडेर किन हेर्नुपर्ने? न्याय हाम्रो वकिल साहब हुनुहुन्छ यहाँ, केपी ओलीले यही हाम्रो देश होइन, गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्नुभयो, निर्वाचन भयो। मनमोहन अधिकारीले संसद विघटन गर्नुभयो, भदौ 12 गते सर्वोच्च अदालतले पुनर्स्थापना गर्यो। मनमोहन अधिकारीले चाहिँ राजीनामा गरेर चाहिँ सरकार बन्यो। अस्ति केपी ओलीले संसद विघटन गरे होइन, त्यसपछि चाहिँ सर्वोच्च अदालतले संसदको पुनर्स्थापना गर्यो, अर्को सरकार बन्यो। अस्ति टोपबहादुर रायमाझी खुमबहादुर खड्का,
लोकतन्त्र आइसकेपछि संविधान।
होइन, तपाईँको विभिन्न अभियोगमा जेल गएका छन्, कोही तारिकमा छुटेका छन्, कोही चाहिँ धरौटीमा छुटेका छन्, कोही चाहिँ पूर्वपक्षमा बसेर चाहिँ तपाईँको मुद्दा लडिरहेछन्। यति सम्झ्यौँ, एउटा नागरिक हो, एउटा नागरिकमाथि प्रश्न उठ्यो, मेरो कुरा सक्न दिनुहोस्, नागरिकमाथि प्रश्न उठ्यो, मुद्दा पर्यो, अब ऊ दोषी छ कि निर्दोष छ भन्ने कुरा अदालतले गर्छ। यहाँ नारा जुलुस गर्नुपर्ने, खसी काट्नुपर्ने, कोही रुनुपर्ने, कोही केपी ओलीका विरुद्ध धारे हात लाउनुपर्ने के जरुरी छ, के आवश्यकता छ? त्यसो भए हामीले के भन्नु पर्यो भने हामी न्यायालयको कुरा मान्दैनौँ, हामी जे बोल्छौँ त्यो सत्य हुन्छ, अरू सब फटाहा हुन्, हामी राम्रो, यस्तो तर्क गर्न पाइँदैन। अहिले
फुयाल सर, तपाईँ यसमा के भन्न चाहनुहुन्छ?
म अलिकति यसमा है एकदम सही कुरा गर्नुभयो राम सरले। राम सरको कुरालाई म सहमत कहाँनिर गरेँ भने केपी ओलीले सरकार न्यायालय शक्ति पृथकीकरणको सबै कुरा मान्छ भनेर भन्नुभयो, त्यो सेन्टेन्स मात्र ठिक छ कि प्र्याक्टिकली ठिक छैन। फेरि प्र्याक्टिकली उहाँ हुनुहुन्न। किन भन्नुहुन्छ भने न्यायालय मान्ने भइदिए भए यो जनमतबाट प्राप्त भएको संसदलाई उहाँले भङ्ग गर्नुहुन्थ्यो। उहाँसँग त अहिलेको यो सरकार र सत्तामा बस्ने आधार छैन, छोडिदिनुपर्छ उहाँले। उहाँ सत्ता र सरकारमा बस्ने आधारै छैन, किनभने जनताले भोट हालेर पठाएको सरकार बन्यो। जनताले भोट हालेर पठाएको सरकार बनिसकेपछि उहाँले के गर्नुभयो, म त्यो सरकार पनि ठिक छैन, सरकार पनि असक्षम भयो र संसद पनि असक्षम भयो भनेर क्यान्सल गरिदिनु भयो नि त। जसरी ज्ञानेन्द्र शाहले हटाइदिनु भएको थियो त्यस्तै गरी उहाँले गर्नुभयो नि त। भनेपछि उहाँले न्यायालय अब हेर्नुहोस् है, पहिलो जनमतको पनि कदर गर्नु भएन, भङ्ग गरिदिनु भयो। त्यसपछि फेरि उहाँलाई सर्वोच्च अदालतले पुनर्बहाली गरिदियो, फेरि उहाँले भङ्ग गरिदिनु भयो। ल हेर्नुहोस् है, यदि न्यायालयलाई मान्ने भइदिएको भए उहाँले केपी शर्मा ओलीले, सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीले न्यायालयलाई मान्ने भइदिए भए किन फेरि दोहोऱ्याएर भङ्ग गर्नुभयो? फेरि भङ्ग गरेपछि दोहोऱ्याएर न्यायालयले मागेपछि लज्जास्पद भएर दरबारबाट त्यो उहाँ चाहिँ कहाँ जानुभयो? बारदलीमा जानुभयो। त्यही भएर अहिले उहाँको कुरालाई मैले
अघि दङ्गाल सरले मेरो भाष्यलाई खारेज गरेर के भन्नुभएको थियो भने राणा शासनको भाष्य चाहिँ स्थापित नगर्नुहोस् भन्नुभएको थियो, तपाईँले पुनर्स्थापित गरेर राणा शासनै हुनुहुन्छ भन्ने कुरो पुष्टि गर्नु भन्नुभयो।
एक्ज्याक्टली हो, केपी शर्मा ओली भनेको राणा शासनको राणाहरूको एउटा अवशेष हो। केपी शर्मा ओली भनेको राणाको अवशेष हो। किन भन्नुहुन्छ भने जनमतबाट प्राप्त भएको संसदलाई भङ्ग गरेको उदाहरण छ नि। त्यसपछि फेरि उहाँलाई चाहिँ सम्मानित सर्वोच्च अदालतले उहाँलाई फेरि होइन त्यसो गर्नु हुँदैन, तिमी सरकार चाहिँ असक्षम हो, संसद होइन भनेर भनिदियो। अब सरकार पनि फेरि छोड्नु भएन उहाँले, फेरि दोहोऱ्याएर अर्को पटक पनि उहाँले चाहिँ अदालतको आदेश कुर्नुपर्ने भयो, बल्ल छोड्नु भयो भने। भनेपछि केपी शर्मा ओली यो राणा शासनको अवशेष हो र यो अन्तिम अवशेष केपी शर्मा ओली र नेपाली काङ्ग्रेस अहिले जुन मिलिएको छ, यो दुईवटा अवशेषहरू चाहिँ अब समाप्त हुँदैछ बिस्तारै भन्ने कुरा जनताले देखाउँदैछ। अब जनताको उभार जुन उहाँले जनताको आशा खुसीलाई चाहिँ जुन यो गर्नु हुँदैन भनेर भनिएको छ नि, जनता त खुसीमा छ नि अहिले, छैन र? अब नेपाली काङ्ग्रेसबाट हुँदैन, नेकपा एमालेबाट हुँदैन, नत्र भने अहिले के को जगमा बनेको सरकार, संविधान संशोधन गर्न बनेको जग, त्यो जग होइन र? तपाईँ हामीले प्रत्येक पत्र पत्रिकामा, प्रत्येक चिया पसलमा पनि सरकार के को लागि बन्यो भन्दा संविधान संशोधन, संविधान संशोधन। खोइ त संविधान संशोधनको कार्यदल बन्यो, संविधान संशोधनको कुन धाराहरूमा संविधान संशोधन गर्ने भनेर उहाँहरूले इस्यु निकाल्न सक्नुहुन्छ?
87 सार्नु भएको छ अहिले उहाँले।
अहिले त उहाँले 87 भनिदिनु भयो। भनेपछि यो केपी शर्मा ओली मात्र होइन, नेपाली काङ्ग्रेस र नेकपा एमाले दुइटै लोकतन्त्रको लोकतन्त्रलाई काँधमा बन्दुक, लोकतन्त्रको काँधमा बन्दुक राखेर राणा शासन देखाउने अवशेषहरू यिनीहरू। किन भन्नुहुन्छ भने यिनीहरूले यो दुइटै पार्टीका दलका कमान्डरहरूले चाहिँ लोकतन्त्रलाई मान्ने भइदिए भए
अलिक शिष्ट भाषा बोल्नुहोस्
तपाईँ शिष्ट भाषामा भनिदिनुहोस् न, उहाँलाई सिकाउने गरी भनिदिनुहोस् कि राणा शासनको अवशेष उहाँले भन्नुभएको छ नि,
त। सुन्नुहोस्, एउटा कुरो के भने तपाईँ यस्तो कुरा गर्नुहुन्छ भने तपाईँ मुसोलिनी र हिटलरको सन्तान हो। मैले यो कुरा भन्न पाउँछु?
ठिक छ भन्नुहोस् न।
सुन्नुहोस्, जसले लोकतन्त्रका निम्ति लड्यो, आज म तपाईँलाई बताउँ, तपाईँले लोकतन्त्रका निम्ति के के गर्नुभयो?
हजुर,
म तपाईँलाई प्रति प्रश्न गर्न चाहन्छु। यो मुलुकमा राणा शासन काङ्ग्रेस एमाले लडेर समाप्त गरेका हुन्। म आज तपाईँको स्टुडियोमा बोल्दैछु, म यो के भन्छ जरसूत्रवादका विरुद्ध विरोध गर्दा म 48 दिन माओवादी अपहरणमा परेको मान्छे हो म।
तपाईँलाई मोसोलिन र हिटलरको संज्ञा दिनुभएको छ, तपाईँ के
त तपाईँलाई म तपाईँलाई बताउन चाहन्छु,
अब यो
भन्नुहुन्छ?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
लोकतन्त्रमा बोल्न पाइयो, लोकतन्त्रमा बोल्न पायो,
तपाईँलाई मोसोलिन र हिटलरको
यो
उहाँले कस्तो कुरा गर्ने,
संज्ञा दिनुभएको छ उहाँले।
तपाईँ सुन्नुहोस्,
जग्गा मेरो हजुरबाले किनेको यहाँ कागती लाउन पाइँदैन, सुन्तला लाउन पाइँदैन भने जस्तो कुरा गर्नुभयो।
होइन तपाईँको चाहिँ अब एकतर्फी बोल्न दिने हो भने ठिक छ, होइन भने पारो मेरो हो है।
ठिक छ, बोल्नुहोस् तपाईँ।
म तपाईँलाई के भन्छु भने यो काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्छ नि, एउटा प्रसङ्ग छ, अर्को प्रसङ्गमा तपाईँ नजानुहोस्।
यो देशको लोकतन्त्रको ल्याउनका निम्ति सबैभन्दा धेरै शहीदहरू बगाउने पार्टी भनेको काङ्ग्रेस एमाले हो। तपाईँहरूले यो फुर्ती नगरे हुन्छ। जहाँसम्म न्यायालयमा आफूले गरेका अपराधहरूको फेस गर्न नसकेर बाहिर चिच्याउनुको कुनै अर्थ छैन। त्यो अदालतमा फेस गर्नुहोस्। यो अदालतको विषय यहाँ धेरै उठाउनु पर्ने म देख्दिनँ। त्यो अदालतले निरूपण गर्छ त्यो सही छ कि गलत छ भन्ने कुरा। त्यसपछि अरू दललाई किन आरोप लाउनुहुन्छ तपाईँ, जसले यो देशका निम्ति लडे? आज लोकतन्त्र तपाईँ जति यहाँ बोल्न पाउनु भएको छ यही लोकतन्त्रमा पाउनु भएको छ। केपी ओलीलाई, शेरबहादुर देउबालाई तपाईँले लोकतन्त्रको पाठ पढाउनु पर्दैन। जहाँसम्म अघि तपाईँले भन्दै हुन्थ्यो संसद विघटन भयो, त्यो राजनीतिक कुरा हो। संसद विघटन कसले गरेन? गिरिजा प्रसादले गरेन कि मनमोहनले गरेन कि केपी ओलीले गर्न नपाउने भन्ने हुन्छ कि मनमोहनले गर्न पाउने, केपीले नपाउने, गिरिजाले गर्न पाउने, अर्काले? त्यो राजनीतिक निर्णय हो। अदालतले हुँदैन भनेपछि हुँदैन। हामी कानुनी सर्वोच्चलाई अब सुन्नुहोस्,
राजनीतिक निर्णय मार्फतबाट राणा शासन ल्याउन सकिन्छ। त्यसो भए
कसरी राणा शासन आयो? हुँदैन भनेपछि सत्ता छोड्दिन भनेको भए पो राणा शासन हुन्थ्यो।
संविधानको सर्वोच्चता, संसदीय सर्वोच्चता भएको देशमा,
सुन्नुहोस्, चुनावमा गयो, देश चुनावमा गयो, तपाईँ सत्ता चलाउनुहोस् न त।
संसदीय सर्वोच्चता भएको देशमा, संसदीय सर्वोच्चता भएको देशमा संसद विघटन गरेर कुन शासन ल्याउनु खोजेको त?
संसद विघटन गर्न पाइँदैन, जनता कहाँ जान पाउँछु भने पाइँदैन।
संसदीय सर्वोच्चता भएको देश यो हो र यहाँ संसदीय सर्वोच्चता कायम छ भनेको ठाउँमा संसदीय सर्वोच्चता खारेज गरेर
किन हाम्रो राजनीतिक प्र्याक्टिस छैन? राजनीतिक प्र्याक्टिस छैन। गिरिजा प्रसाद कोइरालाले संसद विघटन गरेर 51 मध्यावधिको चुनावमा गए होइन।
म फुयाल सरतिर जान
एक्ज्याक्टली।
म सक्नु, मेरो कुरा सक्न दिनु, उहाँको उत्तर म दिन सक्नु।
चाहेँ, होइन फेरि हामी आउँछौँ, तपाईँपट्टि आउँछौँ।
म भन्छु अर्को कुरा, केपी ओलीलाई सत्तामा बस्ने काङ्ग्रेस एमालेलाई छैन। तपाईँको पार्टीले बहुमत ल्याएर देखाउनुहोस् न। कि हामी नमस्कार गरेर बिन्ती पत्र हालेर सत्तामा गएको? सबैभन्दा ठुलो दल, यो देशको सबैभन्दा बढी जनमत ल्याउने पार्टी हो एमाले। अनि त्यसपछि चाहिँ
तपाईँ फुयाल सर के भन्नुहुन्छ?
मिठो होइन,
तपाईँहरूले सरकार बनाउने आँट गर्नुहोस् न भन्ने उहाँले च्यालेन्ज दिनुभएको छ।
हामीलाई लोकतन्त्र सिकाउने, केपी ओलीलाई निरङ्कुश भन्ने, जाउँ न, केमा चुनावमा जाने हो?
एकदम ठिक छ। ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
चुनावमा बहुमत लिएर आएर सरकार बनाउनुहोस् न।
म यसमा आउँछु। कस्तो राम्रो कुरा।
त्यस कारणले यो के भने लोकतन्त्र भनेको जनमत हो। आफ्ना राजनीतिक पार्टीका नीति हुन्छन्, विचार हुन्छन्, सिद्धान्त हुन्छन्, जनताका बिचमा जाँचिनुपर्छ। यो अर्को प्रसङ्ग हो। चुनाव आउँदैछ त 84मा, जाउँ न। तपाईँको पार्टीले बहुमत ल्याओस्, हामीलाई दुई सिटमा खुम्चाइदिनु न। आफ्ना विचार जनतालाई राख्नु, जनताले जसलाई मनपर्छ त्यसलाई मतदान गर्छ। ए होइन लोकतन्त्र। अनि त्यसपछि चाहिँ तपाईँको जनमत यति यति छैन, अनि सत्तामा हामी जान पायौँ के चिट्ठामा दौडेर तपाईँहरूलाई सत्तामा पुर्याइदिनु पर्ने?
ल म यसमा
त्यस कारणले यसलाई राणा शासन भयो, यो लोकतन्त्र विरोधी हुन् भनेर लोकतन्त्रका हिमायतीहरूलाई यस्तो आरोप नलाउनु, शिष्टतापूर्वक
एकदम
फुयाल सर, म यहाँ प्रसङ्ग जोड्न चाहन्छु।
आफ्नो तर्क राख्नुहोस्।
हिजो मात्रै एउटा अन्तर्राष्ट्रिय समिति, संसदभित्र रहेको एउटा समितिलेमा बोल्दै गर्दाखेरि जुन तरिकाको सवाल जवाफ भयो त्यसले त्यही झलको देखिन्छ।
देखियो देखियो
अर्कोतिर केपी ओलीले एउटा कार्यक्रममै मजासँग बोल्नुभएको छ, केपी ओली कोही चिन्दैनन् भन्ने यो भाषा प्रयोग गरेर उहाँले बोल्नु भएको छ।
हो
यो सबै चिज हेर्दाखेरि त उहाँले त तपाईँलाई मोसोलिन र हिटलरको संज्ञा दिएर बोल्नु भएको छ, तपाईँप्रति सङ्केत गरेर होइन। तपाईँहरू वास्तविक हिटलर मोसोलिनकै स्थितिमा पुगेको हो अथवा केपी ओली पुग्नु भएको?
होइन। यस्तो हिटलर मुसोलिन भनेर चाहिँ उहाँहरूले आफ्नो अस्तित्व देखाउनु भयो, नम्बर 1।
तपाईँले राणा शासन भनेपछि मैले त्यो भनेको हो।
हेर्नुहोस् है, अब राणा होइन क्लियर छ त, राणा शासन होइन क्लियर छ।
राणा शासन देख्नुभयो केपी ओली र शेरबहादुर देउबामा
जनमत 5 वर्षको होइन त, जनमत 5 वर्षको हो नि।
हो।
हजुर,
जनमत 5 वर्षलाई कदर गर्नुभयो त, फालिदिनु भयो नि उहाँले। जनमत 5 वर्षलाई यदि कदर गर्नुपर्ने थियो भने त किन उसलाई किन राणा नभन्ने? 5 वर्षको जनमत थियो, फालिदिनु भयो, फेरि सम्मानित अदालतले उहाँलाई हुत्याइदिनु भयो। होइन संसद चाहिँ ठिक छ, तिम्रो सरकार चाहिँ ठिक छैन भने हो नि त। संसद चाहिँ ठिक छ, तिम्रो सरकार चाहिँ ठिक छैन भनेर भने फेरि उहाँ सरकारमै बसिरहनु भयो, फेरि उहाँले क्यान्सल गरिदिनु भयो, हटाइदिनु भयो। त्यो भने के त? त्यो इक्जाम्पल होइन। राणा शासन हुनुको निम्ति जङ्गबहादुर राणा आफै आउनुपर्छ भन्ने छैन नि। राणा प्रवृत्ति, त्यो प्रवृत्ति हाबी छ नि उहाँभित्र, छैन र? उहाँले जे बोल्यो त्यो हुनुपर्ने, बाङ्गो छ भने त्यसलाई सिधा उहाँले भनिदियो भने सबैले सिधा भनिदिनु पर्ने, सिधा छ भने बाङ्गो भनेर उहाँले भनिदिनु पर्ने, सबैले बाङ्गो भनिदिनु पर्ने।
उहाँहरूले गरेका सबै राजनीतिक गतिविधि त वैध छ भनिसक्नुभयो। राजनीतिमा जे पनि गर्न पाइन्छ, संसद विघटन गर्न पाइन्छ भन्नुभएको छ। तपाईँहरू राजनीतिक चरित्र विकास गरेर आउनुहोस् न भन्नु उहाँले थ्रेट दिनुभएको छ।
होइन होइन, जनताको कुरालाई त म सम्मानित गर्नुपर्छ, जनमतलाई। त्यही हो डेमोक्रेसी भनेको। डेमोक्रेसी भनेको मैले प्राप्त गरुन्जेलसम्म, म कुर्सीमा बसुन्जेलसम्म बस्न पाउने, मैले हट्नु पऱ्यो भने हट्नु हुँदैन भन्ने होइन नि। जस्तै तपाईँको यो प्रोग्राम आधा घन्टाको छ अथवा 1 घन्टाको सेड्युल छ भने 15 मिनटपछि यसलाई भाङ यो यसलाई अराजक तरिकाले गतिविधि देखाएर हिँड्नु मिल्छ र?
मिल्दैन नि। जनमत 5 वर्षको हो नि, 5 वर्षको जनमतले चाहिँ हो संविधानमा बिचमा ब्रेक गर्न पाइन्छ त्यो, तर पनि त्यसको कानुनी प्रक्रिया हुन्छ नि। अदालतले एकपटक हटाइसकेपछि फेरि उहाँलाई दोहोऱ्याएर पनि अदालतले हटाउनु पऱ्यो। हेर्नुहोस् त, त्यो जति अराजक के हुन्छ, त्यो जति अराजक के हुन्छ। सिम्पल इक्जाम्पल, प्रत्येक चिया पसलको चिया खाने दाजुभाइहरूलाई थाहा छ कि त्यो कुरा। पहिलोपटक तिमीले असक्षम भयो भनेर हट्यो, फेरि दोस्रो पटक पनि उहाँले हटाइदिनु भयो। त्योभन्दा अराजक के हुन्छ? त्यो भनेको चाहिँ कानुनी अराजक ल्याउन खोज्नु भयो नि त उहाँले। उहाँ त्यो भनेको राजनीतिक अराजक ल्याउन खोज्नु भयो नि त। तर कानुनी अराजक भन्दा त अदालत मार्फत होइन है, उहाँ आफूले कानुनको दुरुपयोग गरेर, स्वेच्छाचारी, आफूले कानुनको दुरुपयोग गरेर।
स्वेच्छाचारी।
अब हेर्नुहोस् त, शक्ति, उहाँले अघि नै भन्नुभयो शक्ति पृथकीकरणको सिद्धान्तमा नेपाली काङ्ग्रेस र एमाले गरेको छ, कानुन कसरी आएको छ? तपाईँको व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका हेर्नुहोस् त, कानुन व्यवस्थापिकामा कानुन कसरी लिएर आउँछ, कहाँबाट आउँछ? कार्यपालिकाको छायामा बसेर होइन। 90% भन्दा बढी कानुनहरू सबै कार्यपालिकाले अर्डर गरे बमोजिमको कानुनहरू लिएर आएको छ। व्यवस्थापिकालाई छुट्टै बनाइदिनु पर्ने होइन। व्यवस्थापिका हामी तिनजना छौँ भने हामी तिनजनाको काम हो नि कानुन बनाउने, अनि त्यसपछि सरकार अर्को पार्ट हुन्छ नि, त्यो सरकारले हामीले बनाएको कामलाई एक्जिक्युसन गर्ने हो नि। त्यो छ त 46 सालदेखि। के उहाँले भन्न सक्नुहुन्छ? नेकपा एमालेका साथीहरूले, नेपाली काङ्ग्रेसका साथीहरूले भन्न सक्नुहुन्छ कि व्यवस्थापिका छुट्टै स्वतन्त्र बढी छ, व्यवस्थापिका आफ्नो तरिकाले कानुन लिएर आउन सक्छ, अहिलेसम्म लिएर आएको छ भन्न सक्नुहुन्छ? 90% भन्दा बढी कानुनहरू चाहिँ कार्यपालिकाको छायामा बसेर लिएर आइएको छ। किन? Why? The question is there. यही हो डेमोक्रेसी नभएको भनेको। पहिला पञ्चायतहरूले चाहिँ पञ्चेले कानुन लिएर आउने, पञ्चायत राष्ट्रिय रापस राष्ट्रिय पञ्चायत सदस्यहरूले चाहिँ ढ्यापढ्याप मात्र गर्ने। अहिले पनि सबै व्यवस्थापिकाका सांसदहरूलाई ढ्यापढ्यापे सांसद बनाइयो नि, हुँदैन। त्यो टिकटकमा ट्याप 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 गर्नु भनेर भन्छ नि एउटा होस्टले, त्यस्तै ढ्यापढ्यापे बनाइयो सांसदहरूलाई, त्यो गर्नु हुँदैन। हाम्रो प्रश्न त्यो, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका स्वतन्त्र शक्तिशाली तिनवटा फरक ढङ्गले राखिदिनुपर्छ। हामी यो जसरी तिनवटा कुर्सीमा बसेका छौँ त्यसरी फरक ढङ्गले बस्नुपर्छ। तर एउटा बिन्दुलाई लिएर आएर सरल रेखामा राखियो, त्यो भनेको कार्यपालिकाले चलाइयो, त्यो गर्नु हुँदैन छ भन्न सक्नुहुन्छ?
यहाँ उहाँले पुष्टि गर्ने गरी हिजो अस्ति मात्रै एउटा घटना घटेको छ। अख्तियारको केही संशोधन, ऐन संशोधन गर्न खोजिसकेपछि उसले चाहिँ समितिले चाहिँ पास गर्यो, तर सरकारले रोकिरहेको छ। उहाँले भनेको कुरा पुष्टि गरी गरेन।
अब तपाईँलाई नि यो उहाँले भनेको पुष्टि गर्ने कुरा होइन, म उहाँले भनेको नीतिगत कुरा गर्न म चाहन्छु। यो तपाईँले तोक दिएर हुने विषय होइन। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, शक्ति पृथकीकरणको सिद्धान्त, यो मुलुकमा लाई गणतन्त्र, यो मुलुकमा लोकतन्त्र, यो मुलुकमा चाहिँ संविधानको सर्वोच्चता, यो सम्पूर्ण चिज र 72को संविधान निर्माण यिनी राजनीतिक पार्टीले गरेका हुन्। 46 सालको आन्दोलन भन्नुहोस्, 36 सालको आन्दोलन भन्नुहोस् या 62 63को जनआन्दोलन भन्नुहोस्, यिनै पार्टीले गरेका हुन्। र सुन्नुहोस् सुन्नुहोस्, अब सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, ठिक छ, सुन्नुहोस्, तपाईँको यो तपाईँले राजनीतिक दलहरूलाई हिलो छ्याप्ने होइन।
अनि 62 साल पछाडि जन्मिएको एउटा बच्चाले, 62 साल पछाडि 63 साल पछाडि जन्मिएको बच्चाले त्यो जनआन्दोलन जनयुद्ध के बुझ्छ?
केपी ओलीले संसद विघटन गरे, ठुलो गल्ती गरे अरे, तपाईँको नजरमा ठुलो गल्ती गरे अरे। नेपाली जनताले तपाईँहरूले चाहिँ बहुमत ल्याएर केपी ओली एमालेलाई 2 सिट दिलाइदिया भए हुन्थ्यो नि त। त्यो अभियानमा लाग्नुहोस् न, बेकार।
तपाईँहरूले रास्वपालाई चाहिँ किन हिलो छाप्नु भएको त?
सुन्नुहोस्, त्यस कारणले यो अनावश्यक तर्क गर्ने होइन। अहिले पनि हाम्रो देशमा सबै एउटा चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त छ, हामी गणतन्त्रमा छौँ। गलत चिजलाई गलत भन्न सक्नुपर्छ, असल चिजलाई असल भन्नुपर्छ। राजनीतिक दलले गल्ती गरे भने आफ्ना विचारहरू लिएर जनताको बिचमा जानुपर्छ, जनताबाट अनुमोदित हुनुपर्छ, बहुमत ल्याउनुपर्छ, सरकार बनाउनुपर्छ। कसले रोकेको छ बाबा? आफ्ना कार्यक्रमहरू लागू गर्नुपर्छ। तर यो चाहिँ अनावश्यक कुरा गरेर तपाईँको कसरी सरकारको छायामा हुन्छ? तपाईँहरू चाहिँ के देख्नुहुन्छ? आफ्नोले गरेको काम आफ्ना पार्टीका मान्छेलाई मुद्दा पर्यो, तपाईँलाई मुद्दा पर्यो, तपाईँ थुनिनुभयो, तपाईँले कमी कमजोरी गर्नुभयो, फटाइ गर्नुभयो भने अहिले त कस्तो भने अस्ति बाढी गयो नि, पुलहरू लगे, केपी ओलीले बाढी ल्याइदियो अरे, अनि आज घाम लाग्यो, आज तपाईँको पार्टीले गर्दा घाम लाग्यो होला होइन? यस्ता तर्क गर्नु हुँदैन। एउटा बौद्धिक मान्छेले एउटा चाहिँ एउटा यथार्थमा आधारित भएर यो मुलुक तपाईँको मात्रै हो, यो मुलुक मेरो हो, नेपाली जनताको हो, यो मुलुकभन्दा हामी बन्छौँ नि। मुलुकको बारेमा हामीले चाहिँ समृद्धि कसरी हासिल गर्ने, यो देशको राष्ट्रियता कसरी बलियो बनाउने, यो सन्दर्भमा हामी सकारात्मक कुरा गर्न सक्दैनौँ। खालि आफ्नो कुरा पनि भयो भने राम्रो, अनि अर्काको कुरा भयो भने नराम्रो। त्यस कारणले म के भन्छु भने सबै राजनीतिक दललाई, तपाईँलाई पनि के भन्छु भने यो अनावश्यक बहस, अर्कालाई हिलो छ्याप्ने कुरा गर्नुभन्दा जनतालाई बुझाउनुहोस् तपाईँको पार्टी राम्रो छ, आउने निर्वाचनमा ल्याउनुहोस् न, बहुमत ल्याउनुहोस्, दुई तिहाई बहुमत
राम्रो,
फुयाल सर तपाईँ के भन्नुहुन्छ?
ल्याउनुहोस् है, तपाईँको नीति विचार सिद्धान्तको कुरा गर्नुहोस्।
एकदम राम्रो, एकदम राम्रो।
उहाँले हिलो नछ्याप्नुहोस् भन्नुभएको छ, तर तपाईँलाई हिलो छ्याप्न उहाँले छोड्नु भएको छैन,
होइन, छैन छैन। कुरा के चाहिँ हो भने बाले किनिदिएको जग्गा जमिन बारीमा मैले फुलबारी फुलहरूको विभिन्न थरीथरीका फुलहरू रोप्न पाउने कि नपाउने, प्रश्न एक। बाले किनिदिनु भएको बारीमा मैले कागती सुन्तला विभिन्न किसिमका बुट्यानहरू लाउन पाउने कि नपाउने? उहाँहरू चाहिँ के भनिरहनु भएको छ भने मैले किनिदिएको बारी हो तिमीले पाउँदैनौ, मैले लिएर आइदिएको लोकतन्त्र हो तिमीले पाउँदैनौ। हो, 63 सालपछि जन्मिएको बच्चाले लोकतन्त्रको निम्ति कसरी लड्न सक्छ?
भोटिङ राइट्स पाइसक्यो।
उसले भोटिङ राइट पाइसक्यो नि। हो, हामी त्यही भनिरहेका छौँ। ठिक भन्नुभयो उहाँले, एकदम। हामी अब जनता कहाँ गइरहेका छौँ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हामी त्यो चाहिरहेका छौँ। मैले ड्याक्क भोट हालेपछि प्रकाशजीलाई प्रधानमन्त्री बनाउने, राम सरलाई प्रधानमन्त्री बनाउने, नम्बर एक। दोस्रो, हाम्रा प्रदेशहरूमा पनि जुन यो प्रदेशमा धेरै मन्त्रीमण्डल बनाएर व्यापक व्ययभार व्यापक भयो, अब प्रत्यक्ष कार्यकारी मुख्यमन्त्री हामीले चाहिँ यसलाई चाहिँ प्रदेश परिषद भनेर भनिरहेका छौँ। त्यो प्रदेश परिषदको मुख्य प्रमुख, त्यो प्रदेशको प्रमुख चाहिँ हामीले कार्यकारी भोट हाल्ने पाउने हुनुपर्छ भनेर भनेका छौँ। हामीले के भनेका छौँ भने 90 लाखभन्दा बढी नेपाली जनताहरू विदेशमा हुनुहुन्छ, त्यो विदेशमा बसेका मान्छेहरूलाई त्यो राजदूतावास मार्फत, काउन्सिल मार्फत भोट हाल्न पाउनुपर्छ। ती मान्छेको विचार त छ नि, विचार नभएका कम्प्युटर गएका त होइनन्, विचार नभएका विचार शून्य भएका मान्छेहरू गएका त होइनन्, ती मान्छेहरूले त्यहीँ बसेर भोट हाल्न पाउनुपर्छ भनेर हामीले माग गरेका छौँ। हामीले माग गरेका छौँ यो देशमा अब शिक्षालयहरूमा शिक्षालयका प्रमुखहरू नेताको नेतृत्व गरेका आधारमा प्रमुख हुने होइन,
यो मुद्दाहरूमा पछाडि बहस गरौँला। अहिले तपाईँलाई जसरी उहाँले हिलो छ्याप्नुभयो, तपाईँहरू पार्टी नै होइन, राजनीतिक दलै होइन, राजनीतिक संस्कार विकास गरेर आउनुहोस्, भर्खर आउनु भएको छ, अपरिपक्व हुनुहुन्छ भन्ने उहाँको तर्क छ, त्यो विषयमा चाहिँ के भन्नुहुन्छ?
ठिक छ, त्यो उहाँहरूको तरिकाको त हामी होइन नि त, फेरि त्यही फरक हो। उहाँहरूको तरिकाको जुन राणा शैली छ नि, मुसोलिनी हिटलर शैली होइन, हामी डेमोक्रेट छौँ, हामी मान्छौँ, हामी लोकतन्त्रलाई एकदम मान्छौँ। लोकतन्त्र भनेको चाहिँ जनताले भनेको कुरालाई मान्ने हो नि। हामी अराजकता छैनौँ नि, हामीभित्र सभ्यता छ, हामीभित्र लोकतन्त्र छ, हामीभित्र सम्मान छ। हामी बा तपाईँहरूले ल्याइदिनु भएको लोकतन्त्र हो, ठिक छ बा, तपाईँले ल्याउनु भएको लोकतन्त्रमा हामी फुल फुलाउन चाहन्छौँ, हामी फुलबारी रङ्गीचङ्गी फुलहरू फुल फुलाउन चाहन्छौँ भन्नुहुन्छ, भन्छौँ हामी। उहाँहरू फुलको मुन्टा नै निचोरिदिनुहुन्छ, उहाँहरूको फुलको जरो उखालिदिनुहुन्छ, तिमीले उखाल्न रोप्न पाउँदैनौ, यो बारी मैले किनेको हो। त्यसरी पाइन्छ र? त्यो त सर्वसत्तावाद भयो नि, त्यो त अर्थोडक्सीपन भयो नि। मैले किनेको जग्गामा म मात्र बिरुवा लगाउँछु, मैले किनेको जग्गामा म मात्र फुलबारी लगाउँछु, त्यो पनि कस्तो फुल, गन्ध आउने। नत्र भने किन यो देशमा भ्रष्टाचार रोक्न सकेन?
उहाँले यहाँ बसेर बोल्दै गर्दा एउटा कुरा सम्झना पनि आयो। हेर्नुहोस्, केपी ओलीले बालेनप्रति देखाएको कतिपय असहिष्णुता व्यवहारहरू छ नि, त्यसलाई जस्टिफिकेसन गर्ने गरी उहाँले चाहिँ जस्टिफिकेसन गर्नुभएको त्यसो तपाईँले नकारिरहनु भएको छ, के हो कुरो?
होइन, यस्तो अहिले बालनतिर नजाउनु। उहाँले भनेका कुरामा के भने आज तपाईँहरू राजनीतिक दल खोलेर आज यो जुन पोजिसनमा आउनु भएको छ, यही संविधानले, यही लोकतन्त्रले होइन र हामीलाई फुल्नै नदिने, हामीलाई फल नै नदिने, बारीमा फल लाउन नपाउने भन्ने तर्क आफैमा यो खण्डित छ। नेपालको संविधानले हाम्रो त संविधान कस्तो छ? हामी नेपाली जनताको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, सर्वोच्चता, जनताको सार्वभौम सत्ता बाहेक हामी सबै चिज परिवर्तन गर्न सक्छौँ।
संसदीय सर्वोच्चता, संसद विघटन गर्नुपर्ने सर्वोच्चता, तपाईँलाई संसद विघटन गर्ने सर्वोच्चता पनि दियो
त्यसकारण तपाईँले कार्यकारी
होइन? तपाईँलाई मैले सोधेँ त, संसद विघटन गर्ने सर्वोच्चता पनि दियो तपाईँलाई यो संविधानले।
होइन, संसद विघटन भइवरी त अर्को संसद आइसक्यो। संसद विघटन मैले अघि भनिनँ, संसारको लोकतान्त्रिक अभ्यासमा संसद विघटन भएको छैन, हाम्रो देशमा भएको छैन। अनि तपाईँ अरूले गरेको, शेरबहादुर देउवाले गर्नु भएन, तपाईँको चाहिँ प्रचण्डले गर्नु भएन, तपाईँको चाहिँ गिरिजाप्रसादले गर्नु भएन, अनि केपी ओलीले संसद विघटन गरेर के चुनाव भएन? चुनाव भयो त, चुनावै भएर उहाँ सबै जितेर आएका होलान्।
म फेरि पुरानै प्रसङ्गतिर जान चाहन्छु।
त्यो त
शक्ति पृथकीकरण कुरा अहिले हामी बहसमा छलफल गरिरहेका थियौँ। ऋषिकेश पोखरेलको श्रीमती अञ्जना कोइराला धरौटीमा रिहा हुनुभएको छ, उहाँसँगै अर्को एकजना मान्छे पूर्व पक्षमा हुनुहुन्छ, कस्टडीमा हुनुहुन्छ।
हुनुभयो होइन।
यही हो शक्ति पृथकीकरण।
के अहिले ऋषि पोखरेलको श्रीमती भएको हुनाले चाहिँ जेलमै हाल्नुपर्ने, उहाँ चाहिँ धरोटीमा छुट्न नपर्ने होइन।
अनि एउटा सामान्य मान्छे भएको कारणले चाहिँ जेलमै बस्नुपर्ने भनेपछि हजुरकै तर्क मैले एउटा सामान्य मान्छे भएको कारणले चाहिँ, सामान्य मान्छे एउटा कारण कहीँ पनि शक्ति, राजनीतिक शक्ति नभएको कारणले ऊ चाहिँ कस्टडीभित्र जानुपर्ने।
गुण र दोषका आधारमा हुन्छ नि त। उसको संलग्नता कस्तो छ के होइन। ऋषिकेश पोखरेलकी श्रीमतीले के के गरेकी थिइन्? 1 2 3 भन्नुहोस् त, कति भ्रष्टाचार गरेकी थिइन् कि के थिइन्?
सहकारी काण्डमा त उहाँको प्रष्ट संलग्नता देखिन्छ त।
एउटा बोर्डको अध्यक्ष भएको, एउटा हस्ताक्षर भएको हुनाले उनलाई धरौटीमा रिहा गरेको छ। उसलाई पनि रवि लामिछानेको जस्तो उसलाई उन्मुक्ति दिएको त होइन होला नि त।
लीला बल्लभ अधिकारीलाई पनि अहिले कानुनी कस्टडी अपराधभित्रै हुनुहुन्छ उहाँ।
त्यो कानुन के, त्यो चाहिँ कसले ऋषि, होइन सुन्नुहोस्, ऋषिकेशले, सुन्न,
लीला बल्लभ अधिकारीको कुरा जाउँ त त्यसो भए, शक्ति पृथकीकरणको कुराकानी जोड्न खोजेको मैले।
ऋषिकेशले फैसला गर्ने हो कि मैले गर्ने हो कि केपी ओलीले गर्ने हो कि अदालतले गर्ने हो त? अदालतले।
ऋषिकेश सरले त कति गर्नुभयो नि, विद्यालय उहाँ पढाउनु भएको विद्यालयमा ठाडो पावर प्रयोग गरेर म्यामलाई चाहिँ एक महिना,
यो तपाईँहरूको नि, तपाईँहरूको दिमागमा के छ भने म बताउन चाहन्छु, तपाईँहरू सतै नभन्नुहोस्। अहिले अस्ति अघिल्लो पल्ट पनि तपाईँले लीला बल्लभको बारेमा मलाई यहाँ सोध्नु भएको थियो
विषय त्यही छ त,
होइन? लीला बल्लभलाई अदालतले सफाइ दिइसक्यो, किन किन
अदालतमा चाहिँ गएकै छैन विषय, कहाँ जानु त? जे वकिल कार्यालयले चाहिँ उहाँलाई के अरे ऊ नपुग्ने
मुद्दा नचलाउने निर्णय गर्यो
किन त्यसपछि पुनरावेदन जानु भएन?
भनेर चाहिँ हक्दै नपुग्ने भनेर कहाँ जानुभयो?
अस्ति मसँग बहस गर्ने वकिलले किन
जानै परेन सर, कहीँ पनि जानु परेन। उहाँलाई त सरकारी वकिल कार्यालयले नै मुद्दाको
ल बन्द गरेपछि सर्वोच्च अदालत जानुभयो, कस्तो जानु भएन?
जानु भएको छैन, कसरी जानुपर्छ, के गर्न जानुपर्ने?
ल पुनः मुद्दा दर्ता गर्नु पर्यो भनेर जानु भएन?
मुद्दै दर्ता भएर के गर्न जानु पर्यो?
मेरो भोलि दर्ता हुँदैछ भनेर तपाईँले यही
जानु भएको छ उहाँ
कानुनी। अनि
होइन अस्ति मसँग बहस गरेर
भने उहाँ कानुनको ज्ञाता हुनुहुन्छ,
म यसमा यो विषयमा नबोलौँ, उहाँले भनिहाल्नु भयो कानुन आफ्नो हातमा भएपछि कानुनको डन्डा कता चलाउने के गर्ने भन्ने जुन जुन शक्ति सरकारको हातमा लियो नि, हो त्यसकै विरुद्धमा राष्ट्रसभा स्थापना भएको हो कि अराजक तरिकाले।
होइन, कसका हातमा छ कानुन चाहिँ?
यहाँ के भइदियो भने मानौ म सरकारमा गइसकेपछि मैले जे गरेँ नि हुने, मैले तपाईँ विरुद्ध मुद्दा चलाउन मिल्ने या नमिल्ने मेरो हातमा, त्यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, फरक त्यही भएर त्यो गर्नु हुँदैन।
होइन, तपाईँ वकिल होइन, सरकार र न्यायालय अलग विषय होइन?
यहाँ अहिले के भइदियो भने सत्तामा बसेका मान्छेहरूको विरुद्धमा कुनै मुद्दा चल्यो भने चाहिँ मुद्दा चलाउन नमिल्ने, उसको अधिकार फुल अधिकार कसलाई दियो? सरकारी वकिल कार्यालयलाई फुल अधिकार कसलाई दियो? अनुसन्धान गर्नुपर्ने सरकारी वकिलले। अनि अदालतले त्यही बोल्यो फेरि, यो चाहिँ अनुसन्धान गर्नुपर्ने सरकारी वकिलको सरकारी वकिलले भएकोले भन्ने हिसाबले। भनेपछि हाम्रो यो जुन लोकतन्त्र अहिले नामको मात्र लोकतन्त्र भयो कि लोकतन्त्र, यसलाई त मैले के भन्ने गर्छु भने लिमिटेड डेमोक्रेसी भनेर भन्ने गर्छु कि लिमिटेड डेमोक्रेसी। यो चाहिँ डेमोक्रेसी लिमिट व्यक्तिहरूको लागि मात्र भइदियो। जहिले नै हामीले के भएन जनताको लागि लिमिटेड डेमोक्रेसी, जो पावर पनि होइन, उहाँले भन्ने भाषामा त्यो हो नि त, जनताको लागि ल्याइदियो
जनताको लागि छैन। उहाँहरूले त जनताको लागि लिएर आएको लोकतन्त्र भन्दै हुनुहुन्छ त।
होइन, तपाईँहरूलाई गरेका सबै फटाइमा छुट गरिदिँदै जाँदा चाहिँ लोकतन्त्र हुन्छ?
भए जनमतबाट प्राप्त भएको होइन, होइन त्यसो होइन, त्यसलाई गलत नबुझौँ।
के हो लोकतन्त्र भने?
लिमिटेड डेमोक्रेसी भइदियो। कस्तो भइदियो भने शक्ति र सत्तामा बसेकाहरूको लागि मात्र लोकतन्त्र देखियो। शक्ति र सत्तामा बसेकाहरूको लागि मात्र, शक्ति र सत्ता दुईटा। शक्ति भने चाहिँ फाइनेन्सियल शक्ति पनि हुनसक्ला, इन्डिकेट मात्र गरेको छु है मैले, सबै होइन फेरि, फाइनेन्सियल शक्ति पनि हुनसक्ला अथवा पावर, पोलिटिकल पावरमा बसेकाहरूलाई मात्र डेमोक्रेसी भइदियो। यो डेमोक्रेसी सबैको लागि हुनुपर्छ, बाहिर बस्नेहरूलाई हुनु पर्दैन। इलेक्सन राइट खोइ त आउन सक्छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा या वा राष्ट्रपतिको कुरा खोइ त, हेरौँ न खोइ त कार्यदल खोइ त, 87मा भन्नु त पिएम सम्मानित प्रधानमन्त्रीज्यूले, ल भन्नुहोस् त।
उहाँहरूले संविधान संशोधन गर्दै हुनुहुन्छ, त्यो कुरा हाल्न खोज्यो होला नि त, हाल्न खोज्नु भएको थियो होला, अब मिलेन होला, सरकारको चेन्ज फेन्जको कुरा आइरहेको छ, त्यो भएर उहाँले सबै।
अनि यो केटाकेटी परा भएन। त्यही भएर त मैले भन्छु केपी सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो सत्ता र संसदमा बस्ने अधिकार छैन। किनकि उहाँ आफैले म बस्दिनँ भनेर भङ्ग गरे हो नि त, मैले भने होइन कि, मैले भने होइन है, उहाँ आफैले यो संसदमा पनि म छिर्दिनँ, सत्ता पनि म बस्दिनँ, भङ्ग गरौँ भनेर भने हो नि त। अनि अदालतले के भनिदियो भने होइन तिमी चाहिँ असक्षम हो, सत्ता चाहिँ असक्षम हो, संसद चाहिँ सक्षम हो, संसद चाहिँ बलियो, भङ्ग गर्न पाइँदैन भने हो नि त। अनि फेरि जबरजस्ती उहाँ बस्नुहुन्छ, जबकि मैले यो कुर्सी छोडेर म यहाँ आउँदिनँ है भनेर भन्ने फेरि आयो जस्तो भयो नि त। त्यही भएर सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ता र संसदमा अहिले जाने अधिकार छैन। उहाँ आफैले है, मैले भने होइन नि फेरि उहाँ आफैले, किनकि भङ्ग गर्नु भयो नि त। अनि अदालतले मात्र उहाँलाई ल्याएर राखिदियो कि
दङ्गाल सर, यो लोकतन्त्र त पावर भएका मान्छेहरूको लागि मात्रै हो, लिमिटेड डेमोक्रेसी भन्नुभएको छ।
लिमिटेड डेमोक्रेसी, लिमिटेड डेमोक्रेसी।
यो तपाईँ कोही त्यस्तो मान्छे होइन क्या वकिल साहब, तपाईँले कसलाई सत्ता जानुपर्छ भनेर तोक्ने होइन, नेपाली जनताले तोक्ने हो। सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले जसलाई जनमत दिन्छन् त्यो सत्तामा जाने हो, होइन?
मैले त होइन, उहाँ आफैले बस्दिनँ भने हो नि त।
संसद विघटन
यो
होइन मैले
गर्नुभएको छ
केटाकेटी कुरा नगर्नुहोस् है।
भने होइन दाजु, उहाँ आफैले म बस्दिनँ भने हो नि, मैले तोकेँ होइन कि उहाँ आफैले म बस्दिनँ भने हो नि त,
त्यस कारणले यो तपाईँले तोक्ने होइन। तपाईँले केपी ओली भनेको यो देशमा निकै ठुलो राणा शासनदेखि लिएर पञ्चायतका विरुद्ध लडेको मान्छे हो, बुझ्नुभयो?
मैले तोकेँ होइन। लड्नुभयो माने, सम्मान गर्छु,
त्यस कारणले उहाँ जनताले भोट हालेर देशको सबैभन्दा ठुलो पार्टीको चाहिँ जनमत ल्याएर बनेको प्रधानमन्त्री हो। बहुमत पुर्याउनु न केपी ओली अहिले राजीनामा गरेर हिँड्नुहुन्छ।
होइन उहाँ आफैले बस्दिनँ भने हो कि।
जेपी ओलीको नि त अहिले बहुमत त छैन नि त, दोस्रो ठुलो दल हो, काङ्ग्रेसको टेका लिएर अहिले सरकार बनाइरहनु भएको छ।
सुन्नु होइन, बहुमत त टेका त अस्ति रविजी पनि त एमालेको टेका लिएर गृहमन्त्री हुनु भएन, अनि सत्तामा बस्दा जे पनि हुन्छ भनेपछि त अस्ति सुन्नु न,
त्यही त भएको त, अनि त्यही त भने बहुमत त हुनु नि, तपाईँहरू पनि बहुमतमा त हुनुहुन्न, तपाईँहरू त बहुमत हुनु ठुलो दल, दोस्रो ठुलो दल नै हो, तपाईँहरू त्यस चौथो ठुलो दललाई स्वीकारिरहनु भएको छैन, फरक त्यति नै हो।
किन अस्ति के गृहमन्त्री हुनुभयो होइन, अस्ति सरकारमा बस्या होइन, होइन?
सत्ताको अभ्यास गरेर रवि जस्तै केसमा
अनि उहाँ सत्तामा बस्दाखेरि चाहिँ सबै सत्तामा बसेको सबै दुरुपयोग गर्नुभएछ नि त उहाँले। त्यसो भए कानुन सबै यस्ता कुरा गर्नु मिल्दैन कि।
दुरुपयोग गर्नुभएको तपाईँहरूले
हाम्रो देश पूर्ण मेरो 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 मेरो
होइन, जनताको डेलिभरी के के भयो त?
होइन? यहाँ प्रसङ्ग जाउँ न।
मेरो पालोमा बोल्न दिनुहोस्।
यो तपाईँहरू सत्तामा बस्दाखेरि, सरकारमा बस्दा 3 महिना बस्नु भएको थियो गृहमन्त्री भएर, त्यो बेलामा कानुन प्रमाणहरू सबै दफन गर्ने कुरा, सत्ताको दुरुपयोग गर्नुभयो भन्ने कुरा देखिन्छ।
उहाँको तर्कले त त्यही भयो नि होइन, सत्तामा हुने भएपछि त सब जे पनि गर्न पाइन्छ भन्ने तर्क आयो नि त अघि उहाँको।
होइन होइन, त्यो होइन।
गर्नुभएको सबै थोक
अनि तपाईँ बस्दा चाहिँ
सत्तामा बस्ने भनेको जनताको लागि डेलिभरी दिनलाई हो, डेलिभरी दिनलाई हो नि त। डेलिभरी के के भयो त? उहाँले अघि बाढी पीडितको कुरा गर्नुभयो, ल अहिलेको बाढी पीडितमा जनतालाई के के डेलिभरी दिनुभयो त? एकजनाको विरुद्धमा त लाग्ने होइन होला नि त, चाहे मेरो विरुद्धमा होस् चाहे अर्को विरुद्धमा, जनतालाई डेलिभरी दिनुपर्ने हो नि त। तर अहिले छ त डेलिभरी दिनु सकेन यो प्रणालीले, यो संविधानले भनेर संविधान संशोधन गर्ने पनि भन्नुभयो। के आधारमा संशोधन गर्ने? छलफल पनि चलेको छैन, संविधान संशोधन गर्ने कार्यदल बनेको छैन। अब उहाँ अहिले बाले हिजो अस्ति आएर के भनिदिनु भने अब 87 भने के त?
87
अचम्म लाग्दो कुरा होइन। जनतालाई ढाँट्ने पनि कति, तर जनताहरू ढाँटिँदैनन् कि अब ढाँटिँदैनन्, किनभने अबको जनता भनेको इन्टरनेटको जनता हुन्। अहिलेको जनता भनेको इन्टरनेट कनेक्सन छ, सोसियल मिडियाको जनता हुन्, यिनीहरू पेपर मिडियाको जनता होइनन्। अहिले यो डिजिटल मिडियामा सोसियल मिडियासँग जनताहरू जोडिसकेको छ। त्यही भएर प्रत्येक कुराहरू इन्फर्मेसन चाहिँ पिपुलहरूले थाहा पाइसकेको छ, पिपुलहरूले जानकारी छ र 84मा सबै हिसाब किताब जनताले गराइदिन्छ।
शक्ति पृथकीकरण कुरा त तपाईँले जस्टिफिकेसन गरेर देखाइसक्नु भएको छ। लीला बल्लभको कुरा पनि तपाईँले अघि नै पटक पटक मलाई सोध्नुभयो भन्नुभएको छ। अञ्जना श्रेष्ठको चाहिँ ऋषिकेशको श्रीमती भएको कारण नपाउने भन्ने कुरो भन्नुभएको छैन। विषय प्रसङ्ग बदलौँ, विषय प्रसङ्ग बदलौँ।
कोइराला श्रेष्ठ होइन, कोइराला
यो सरकारको आयु कति छ अब?
यो
काङ्ग्रेसले त के भनिसक्यो भने औचित्य सकियो भनिसक्नु भएको छ।
सुन्नुहोस्, यो सरकारको आयो 84सम्म छ, अर्को निर्वाचन गरेर नयाँ सरकार आउँछ। यही दुईटा काङ्ग्रेस र एमाले तपाईँको चाहिँ आउने निर्वाचन गर्छन्
काङ्ग्रेसका नेताहरू भन्न थालिसके संविधान संशोधनको विषयवस्तु 87मा लगिसकेपछि यो सरकारको औचित्य सकियो भनेर भनिसक्नु भएको छ उहाँहरूले। के हो यो प्रसङ्ग के छ?
होइन। सुन्नुहोस्, म तपाईँलाई के भन्छ,
आज पृथ्वी सुब्बाले पनि, सरकारको प्रवक्ताले पनि के भन्नुभएको छ भने एकता चाहिँ हामी के अरे काङ्ग्रेस र एमालेको सरकार जान्छ चाहिँ भनेर स्पष्टीकरण दिनु खोज्नु भएको छ। तर उहाँहरूमा पनि कहीँ कहीँ धुचुक धुचुक आइसकेको छ।
सुन्नुहोस्, एउटा कुरा के छ भने नि, नेकपा एमालेलाई यो सरकार आउँछ कि जान्छ यो कुराले कुनै केही फरक पार्दैन। अहिले संसदमा कुनै पनि पार्टीको बहुमत छैन, त्यसकारण एक वा दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बनाउने हो। धेरै हाम्रो देशमा प्र्याक्टिस भए, साना दल ठुला दल सबै मिलेर र स्थिर सरकार भएन। स्थिर सरकार नभएपछि मुलुकका दुईटा ठुला राजनीतिक शक्ति मिलेर स्थिर सरकार दियौँ र आलो पालो चाहिँ सरकारको नेतृत्व गरौँ। अहिले केपी ओलीले गर्ने, त्यसपछि शेरबहादुर देउवाले गर्ने, त्यसपछि निर्वाचन गर्ने भन्ने सहमति भएर यो सरकार बनेको हो। मलाई के लाग्दैन भने काङ्ग्रेस जसले लोकतन्त्रका निम्ति यति धेरै लडेको छ, देशको सबैभन्दा पुरानो पार्टी नेकपा एमाले, यी दुईटा राजनीतिक दलका बिचमा भएको सहमति यी सानातिना हल्लाले कसले के भन्यो भनेर यो सहमति कायम हुन्छ।
काङ्ग्रेसले संविधान संशोधन हुन्छ, संविधान संशोधन हुन्छ, कहिले हुन्छ?
मानिलिउँ हुन्छ, किन हुँदैन? अघि मैले भने होइन, अहिले तपाईँलाई डेट तोकेर दिनु पर्दैन नि।
उहाँले केपी शर्मा ओलीले त 87 भनिसक्नु भयो, तपाईँहरू चाहिँ के भन्नुहुन्छ?
म त अहिले के भन्छु भने नेकपा एमाले हामीले नि होइन, तपाईँको सबैभन्दा पहिले 47 सालको संविधानमा अरूले भने, सबैले के भने यो संसारको सबैभन्दा राम्रो संविधान भने यही पार्टी हो नेकपा एमाले हो। 27वटा बुँदामा आलोचना गरेको थियो। तपाईँलाई बताउँ, हाम्रो देश हिन्दू अधिराज्य थियो, हिन्दू अधिराज्य होइन, हाम्रो देश धर्मनिरपेक्ष हुनुपर्छ। राजाले राजतन्त्रका विषयमा जनताले कुरा उठाउन पाउनुपर्छ। राजाले दायाँ बायाँ गरे पनि यो मुलुकमा राजतन्त्र समाप्त गरेर गणतन्त्र ल्याउनुपर्छ। शाही सेना होइन, नेपाली सेना, श्री 5को सरकार होइन, नेपाल सरकार, 27वटा बुँदामा आलोचना गर्ने पार्टी। सुन्नुहोस्, 62 63 साल, सुन्नुहोस् न मेरो कुरा, 62-63 सालको जन आन्दोलन पछि संविधान जारी भएपछि अघि मैले भने के संशोधन हुन सक्दैन?
माओवादीले जनयुद्ध गर्दा गर्दै बैलगाडा चढेर अमेरिका पुग्न सकिँदैन भन्ने पनि केपी ओली हुन्।
बहस गरौँ न ल, कार्यकारी राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री होइन।
यदि म सरलाई अलिकति प्रश्न गर्नु खोजेँ दङ्गाल सर, यहाँनिर के यदि 87 यो अहिले जुन तपाईँहरूले बोलेको कुरा छ, केपी शर्मा ओलीले बोलेको कुराको आधारमा यदि यो सरकार ढल्ने स्थिति आयो भने फेरि संसद विघटन गर्नु चाहिँ गर्नु तपाईँ?
त्यस कारणले म तपाईँलाई भन्दै थिएँ, तपाईँको चाहिँ नि नेकपा अहिले सरकारमा भएको कुनै एउटा पार्टीले सरकारलाई समर्थन फिर्ता लियो भने
संसद विघटन हुन्छ हुँदैन? अहिले नै यो कन्डिसनमा हिजो विगतमा जसै सङ्कट आइपुग्यो
होइन, बहुमत पुर्याएर आयो भने कसरी हुन्छ?
होइन, यो स्थितिमा होइन, योभन्दा अगाडि त राष्ट्रपतिबाट बहुमतको हस्ताक्षर पुऱ्याएरै गएको त हो काङ्ग्रेस शेरबहादुर देउवाले त पुऱ्याएकै त हो नि, नपुऱ्याएको कुरा त भने होइन।
होइन होइन, जानुभएको थिएन त्योभन्दा अगाडि नै के होइन होइन होइन,
उसले संविधान उसले त के अरे सर्वोच्चले त राष्ट्रपति कार्यालयमा पुगेको सिग्नेचरको आधारमा कार्यान्वयन गर्नुहोस् भनेर भनिदियो।
तपाईँ पुराना कुरातर्फ नजानुहोस् होइन, त्यसको धेरै लामो कथा छ। नेकपा एमालेलाई सारा शक्ति लागेर समाप्त गर्ने र नेकपा एमाले कब्जा गर्ने जुन षड्यन्त्र थियो त्यसका विरुद्ध एउटा राजनीतिक निर्णय लिनुपर्ने हुनाले केपी ओलीले संसद विघटन गर्नुभयो होइन।
अब अहिले पनि घेराबन्दीमा हुनुहुन्छ, अहिले घेराबन्दीमा हुनुहुन्छ नि तपाईँहरू,
त्यस कारणले अहिले हामी केही घेराबन्दीमा छैनौँ। अहिले दुई तिहाई बहुमत नजिकको सरकार छ, यो सरकार 5 वर्ष जान्छ, ए जान्छ, एकदम ढुक्क हुनुहोस्, यो
जान्छ।
ठिक छ।
हल्लाको पछि लाग्नुपर्ने केही जरुरी छैन।
फुयाल सर के देख्नुहुन्छ, यो सरकारको आयु कति देख्नु भएको छ अहिले?
मलाई के लाग्छ भने
तपाईँहरूको सभापति बाहिर निस्किनु भएको छ, तपाईँहरू पछिल्लो पटक एमालेप्रति खनिनु पनि छोड्नु भएको छ, नयाँ कुरा केही खिचडी केही पाक्न खोज्या हो अथवा के गरी जानुहुन्छ तपाईँहरू? अब
पहिला एउटा भाषा चाहिँ हामी सच्याउन जरुरी छ। हामी एमालेप्रति काङ्ग्रेसप्रति खनिँदैनौँ। रासपा कहिले पनि कुनै एउटा दलप्रति लक्षित गरेर खनिँदैनौँ। रासपा अराजकताको विरुद्धमा चाहिँ खनिन्छ, चाहे त्यो अराजक गर्ने पात्र एमालेको पात्र होस् वा काङ्ग्रेसको पात्र होस्, चाहे माओवादीको पात्र होस् वा रासपा भित्रको आफैभित्रको पात्र होस्। अराजकताको भयो, अनार्किजम। डेमोक्रेसीलाई मान्छ, सबैलाई मान्छ, डेमोक्रेसी मान्दैन, सबैको विरुद्धमा जान्छ। एउटा त्यो क्लियर हुनुपर्छ। त्यही भएर एमालेप्रति खनिएको नखनिएको भन्नेलाई चाहिँ सच्याउँ। एक दोस्रो, अब सरकारको आयुको भन्ने कुरामा चाहिँ सरकार अहिले धुरी चढ्दै गएको छ, बाँसमाथि चढ्दै गएको छ, रुखको टुप्पोमा चढ्दै गएको छ। जति माथि चढ्दै गयो उसले त्यो हाँगा रुख कतिको सम्म चढ्न मिल्छ, कतिको सम्म माथि जान मिल्छ भने उसले त्यो बलियोपन, त्यसको बलियोपन हुन्छ नि त्यो काण्डहरूको, त्यो बलियोपन नहेरिकन माथि चढ्दै गयो भने त आफै भाँचिन्छ र ढल्छ। मैले यसमा केही भन्नु छैन। मात्र म के भन्न चाहन्छु भने सरकारले जनतालाई डेलिभरी दिनु पर्यो। डेलिभरी, जनताले सरकार छ है भन्ने भान हुनुपर्छ। अहिले सरकार छैन, पुलिस मात्र छ भन्ने जस्तो भएको छ। जसरी चोर पुलिस भनेर एउटा सानो हामी गाउँघरमा सानो सानो बच्चाहरू हुँदाखेरि हामी खेल्ने गर्थ्यौँ नि, त्यो टाइपको सरकार भनेको चाहिँ अरूलाई उसको विरुद्धमा बोल्यो कि समाज भाइ थुनियाल
कार्यपालिका मात्रै बलियो हुँदा त स्वेच्छाचारिता आइहाल्छ,
एकदमै एनार्किजम सुरु भयो। हो, त्यही भएर अब हामी तपाईँ हामी सबै मिलेर मिडिया, अब रामप्रसाद दाई आफै हुनुहुन्छ एमाले भित्रको एकदमै जुझाजु योद्धा होइन, उहाँले पनि अब बोलिदिनु पऱ्यो कि यो व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका तिनवटा बिन्दु हुन्, त्रिभुजका तिनवटा बिन्दुहरू। त्यो त्रिभुजका तिनवटा बिन्दुहरू फरक फरक ठाउँमा बस्नुपर्छ।
उहाँहरू कसरी बोल्न सक्नुहुन्छ? मिनबहादुरको सम्पत्ति लिनु हुँदैन भन्दाखेरि स्पष्टीकरण सोधिएको छ उहाँहरूको पार्टीको कार्यकर्तालाई।
सुरु गर्नु पऱ्यो दाजुले। अब
भीम रावललाई चाहिँ बाहिरै निलम्बनै गरेर पार्टीको साधारण सदस्यबाट पनि बाहिर गर्नु, उहाँहरू कसरी सोध्नु सक्नुहुन्छ?
त्यहाँ पनि बोल्ने रहेछ नि त, बोल्ने मान्छेहरू त हुँदो रहेछ त, उहाँहरू पनि
अब बोल्नै नसक्ने स्थिति, कोही पनि कार्यकर्ता बोल्नै सक्दैन त्यो पार्टीभित्र।
बोल्न सक्नु पऱ्यो, आँट गर्नु पऱ्यो। लोकतन्त्र बचाउने हो भने, लोकतन्त्र बचाउने हो भने आँट गर्नु पऱ्यो, होइन लोकतन्त्र नबचाइकन लोकतन्त्रको नाममा राणा शासन स्थापना गर्ने हो भने त अब हामीले केही भन्नु छैन। तर हामी कन्टिन्यू रूपमा बोलिरहन्छौँ, चाहे त्यो रासोपाको मान्छे होस्, चाहे एमालेको मान्छे होस्, काङ्ग्रेसको मान्छे होस्, जो जो बोल्छ ती ती व्यक्तिहरूको सपोर्टमा हामी हुन्छौँ। जो जो बोल्न सक्दैन
तपाईँहरू बोलिदिनुहोस् भन्ने उहाँहरूको आग्रह छ। तपाईँहरू युवा पुस्ताकै लिडरसिप हुनुहुन्छ, नेता पनि हुनुहुन्छ होइन, तपाईँहरूले आफ्नो पार्टीभित्र भएका विकृति र विसङ्गतिका विरुद्ध बोलिदिनुहोस् भन्ने उहाँहरूको आग्रह छ, के भन्नुहुन्छ?
यो हो।
अन्यथा नसोच्नुहोस्, गाँड गर्दनका ठेगाना नै तोपखानाका भर्ती भन्छ नि। तपाईँले कहाँ लोकतन्त्रको अभ्यास गर्न पाउनु भएन? अहिले मैले अघि हेर्दै थिएँ त्यहाँ तल तपाईँकै तल स्टुडियोमा बसेर नारा जुलुस लगाइराख्नु भएको छ, दुनियाँ चाहिँ नि भन्ने नभन्ने, तपाईँलाई कसैले पक्रेर घोक्रे मुन्टो लगाएर थुनेको छैन, आफ्ना विचार व्यक्त गर्न पाउनु भएको छ। तपाईँको चाहिँ रवि लामिछानेलाई सहकारीको विषयमा अदालतले तपाईँको धरौटी माग्ने कि के गर्ने त्यो न्यायालयको कुरा हो। त्यो सन्दर्भमा तपाईँलाई चित्त बुझेन भने पुनरावेदन गर्न सक्नुहुन्छ, अन्य कानुनी बाटा छन्। हाम्रो त टोपबहादुर रायमाझी जेलैमा छन् त हो। अघि तपाईँहरूले भन्नुभयो नि एमालेका मान्छे चाहिँ सब बाहिर छन्, के छन्? छैन काङ्ग्रेस एमालेका मान्छे। त्यस कारणले
धनराज गुरुङ पनि जेलभित्रै छन्, अन्जना कोइराला पनि भित्रै छन्, भित्रै
अहिले छैनन्। यो तपाईँले भनेर हुन्छ र? तपाईँले भनेर हुन्छ र?
लीला बल्लभ
हुनुहुन्छ, लीला बल्लभ अधिकारी पनि भित्रै हुनुहुन्छ।
धनराज छैनन्, जेलमै थिए, लीला बल्लभ थिए, अहिले छैनन् होइन।
अब कुरा
त्यस कारणले एउटा कुरो चाहिँ के अघि मैले भने नि, हाम्रा गाउँतिर एउटा गाउँ खाने कथा छ कि, गाउँ खाने कथामा के हुन्छ भने मकै छोडाउँदै गाउँ खाने कथा भन्दैको अनि राम्रा राम्रा ठुल्ठुला सहर जति चाहिँ तेरा, नराम्रा नराम्रा गाँडा गोर्चा मेरा भन्छ के। त्यस्तै राम्रा राम्रा भएका चाहिँ जम्मै तपाईँहरूका अनि नराम्रा भएका हाम्रा।
होइन,
यस्तो तर्क नगरौँ, मैले भन्दैछु, म भन्दैछु हेर्नुहोस्
यसो
तपाईँहरूको तर्कै मिलेन भन्नुहुन्छ क्या
होइन,
होइन,
उहाँहरू त।
त्यसका सुन्नु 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 सुन्नुहोस् सुन्नुहोस्,
लोकतन्त्रमा जनता सडकमा आउने होइन कि, जनतालाई सडकमा आउन नदिने बनाउने चाहिँ लोकतन्त्र हो कि होइन नि।
तपाईँहरू आउनुभयो त सडकमा फेरि?
ए
अस्ति रवि लामिछाने
लोकतन्त्रमा
मेरो कुरा सक्न दिनुहोस् है सर,
समातिराखेरि किन सडकमा आउनुभयो त?
मेरो पैसा सहकारीले खायो भनेर म सडकमा आउने भए लोकतन्त्र भएन, खाना नदिने चाहिँ लोकतन्त्र हो कि।
म सक्छु है। ए फैल सर सुन्नुहोस्, म तपाईँलाई मलाई सक्न दिनुहोस्, मेरो बिट मार्न दिनुहोस्, किनभने पालो मेरो हो होइन तपाईँको।
ल
त्यस कारणले यो टुक्के कुरा नि अनावश्यक तर्क नगरौँ। यो देश हाम्रो हो, लोकतन्त्र हामीले ल्याएका हौँ, यसलाई समृद्ध कसले गर्ने? हामीले गर्ने हो। तपाईँमा पनि लोकतान्त्रिक कल्चरको विकास हुनु पर्यो, ममा पनि लोकतान्त्रिक कल्चरको विकास हुनु पर्यो। तपाईँको भीम रावलको प्रसङ्गलाई, त्यो आन्तरिक पार्टीको प्रसङ्गलाई तपाईँले लोकतन्त्रसँग जोडिदिनुहुन्छ। भीम रावलसँग के गर्ने त्यो नेकपा एमालेको विषय हो, अरू अन्य पार्टीमा हुँदैन, भएको छैन। माओवादीमा भएको छैन, वैद्यहरू निस्किएका छैनन्, बाबुराम भट्टराईहरू निस्किएका छैनन्। स्वयं गणेशमान सिंह नेपाली काङ्ग्रेस परित्याग गरेर मर्ने बेलामा जानु हो क्या? अरू पार्टीमा आन्तरिक समस्या छैन। त्यस कारणले यसलाई ट्विस्ट गर्ने होइन। म के भन्छु भने नेकपा एमाले लोकतन्त्रका निम्ति लडेको शक्ति हो, जनताले पत्याएको शक्ति हो। हामी यो लोकतन्त्रलाई अब अझ सुदृढ गर्न सबै पार्टी एकताबद्ध हुनुपर्छ। देश हाम्रो, यो देश राम्रो बन्यो भने पो हामी राम्रो बन्छौँ त। त्यसकारण गरौँ न, के गर्दा हुन्छ, संविधान संशोधन गरौँ, सबै चिज संशोधन गर्न सकिन्छ त जनताले। त्यसकारण आफूलाई यो देश सञ्चालन गर्न मन लाग्ने राजनीतिक दलले जनताका बिचमा आफ्ना विचार लिएर जाउँ, शिष्टतापूर्वक बुझाउँ, बहुमत लिएर आउँ, सरकार बनाउँ। तर अघि मैले भनेको गाउँ खाने कथा जस्तो राम्रो राम्रो चाहिँ मेरो, नराम्रो नराम्रो चाहिँ अर्काको नबनाउँ। शक्ति पृथकीकरणको लोकतन्त्रको सम्मान गरौँ र फटाइ गरेको चिजलाई नारा जुलुसले छेक्ने, ठुला स्वर गरेर चाहिँ त्यसलाई उ गर्ने कुरामा नलागौँ। त्यस कारण एकदमै सकारात्मक ढङ्गले हरेक कुरालाई ग्रहण गरौँ भन्ने मेरो आग्रह छ।
तपाईँ के भन्नुहुन्छ? एकै वाक्यमा भन्नुहोस्, हामी समयको अन्तिममा आइपुग्यौँ।
म एक लाइनमा भन्छु, लोकतन्त्र भनेको तिमी सडकमा रोएकै छौ, कराएकै छौ, उफ्रेकै छौ, माग राखेकै छौ, त्यही हो लोकतन्त्र जाऊ होइन। लोकतन्त्र भनेको तिमी सडकमा आउनु पर्दैन। तपाईँको घरमा केटाकेटीलाई डटपिन, कलम, खाने पिने सारा चिज दिनुभएको छ नि, त्यो बच्चा बच्ची रुनु कराउनु पर्दैन, सबै चिज व्यवस्था दिनुभएको छ, सक्यो कुरा, त्यो चाहिँ लोकतन्त्र हो। तर मलाई पेन चाहियो बाबा, मलाई डट पेन चाहियो बाबा, मलाई कपी चाहियो बाबा, मलाई किताब चाहियो बाबा, मलाई डिक्सनरी चाहियो बाबा भनेर उफ्रियो भने त्यो लोकतन्त्र होइन। लोकतन्त्रको एकदम एक लाइनमा सिम्पल गाउँको भाषाले, म गाउँको मान्छे भएको नाताले गाउँका मेरी आमाले बुझ्ने गरी भाषाले के भन्छु भने लोकतन्त्र भनेको सडकमा रुने, कराउने, उफ्रिने, रिसाउने पद्धतिलाई लोकतन्त्र भनिँदैन। त्यो भनेको त्यो उफ्रिने, कराउने, रुने पद्धति आउनुभन्दा अगाडि नै रोक्नुपर्छ। त्यो गर्ने कसले? राज्यले गर्ने हो। त्यो राज्यमा को रह्यो अहिलेसम्म? प्रश्न त्यहाँ छ।
म दङ्गाल सरसँग एउटै मात्रै प्रश्न, तपाईँ केपी ओलीको दुईवटा खराबी के हो बताइदिन सक्नुहुन्छ मिडिया मार्फतबाट?
होइन, मान्छेको गुण र दोष हुन्छ, 32 लक्षणले युक्त कोही पनि हुँदैन।
त्यही त हुँदैन।
मान्छे हो, मान्छेका स्वभावहरू हुन्छन्।
त्यसो भने दुईवटा गुण मात्रै, अवगुण, दुईवटा अवगुण बताइदिनुहोस् न त।
मैले केपी ओलीका अवगुणको बारेमा मलाई जानकारी छैन। केपी ओली भनेको यो मुलुकको निम्ति लडेको एउटा चाहिँ नि लोकतन्त्रका निम्ति, गणतन्त्रका निम्ति लडेको एउटा योद्धा हो। अहिले यो मुलुकको सम्मानित प्रधानमन्त्री हो र उहाँकै नेतृत्वमा यो देशमा सुखी नेपाली समृद्ध नेपालको जुन अभियान छ, आउने 84को निर्वाचनमा नेकपा एमाले एक्लैले बहुमत ल्याएर यो देशलाई हामी सुखी नेपाली र समृद्ध नेपाल बनाउने अभियानमा छौँ। हामी त्यो बनाउँछौँ।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। हामीले यो लोकतन्त्र ल्याउनका निम्ति ठुलै मानिसहरूको लगानी भएर आएको कुरालाई बिर्सन सक्दैनौँ, तर त्यो लोकतन्त्र तिनै नेताहरूको ठेकदार मात्रै हुन्छ र त्यही नेताहरूले मात्रै समातिराख्छन् भन्ने कुरा पनि सत्य होइन। पुस्तान्तरण हुँदै जान्छ र पुस्ता हस्तान्तरण हुँदै जाने क्रममा त्यो लोकतन्त्रको सबलीकरण नयाँ पुस्ताहरूले गर्छन्। त्यो गर्नका निम्ति पार्टी जीवित पनि छ। पुराना पार्टीहरूभित्र नयाँ उत्तराधिकारीहरू आउने गरेका छन् भने नयाँ पार्टीहरू उदयमान भएर पनि लोकतन्त्रलाई सबलीकरण गर्ने काम भइराखेको छ। यसैले नै लोकतन्त्र बलियो हुने देखिन्छ। तर पछिल्लो समयमा केही घटनाहरूले लोकतन्त्रमाथि अङ्कुश हुने हो कि भनेर तराईवादी दलहरू पनि उफ्रिरहन खोजिरहेको जस्तो देखिन्छ। तर यो देशमा लोकतन्त्र समृद्ध होस्, उहाँले भने जस्तै गरी समृद्ध नेपाल बन्न सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै वक्ता द्वयलाई कार्यक्रममा आएर बोलिदिनु भएकोमा धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी पनि कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।